महत गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 तत्कालीन अमरपुर गाविसमा जन्मेको मान्छे हुँ। सो हाम्रो नेपालीहरूको अधिकांशको के बानी हुन्छ भने समस्या नआउन्जेल अथवा केही नआउन्जेलसम्म केही हुन्न जस्तो लाग्ने के, एउटा बिन्दुमा यस भनेपछि मात्रै तपाईँको डिसिजन हुन्छ हो। त्यति चाहिँ कुरो क्लियर है। त्यसकारण यो तपाईँले रोजेको चिज हो, लाइफ पनि तपाईँले रोजेर आज यस्तो भइरहेको छ क्या हो। म म्यानेजर हो हाम्रो के अरे मायाजी हो, ए बिनाजी, के अरे तपाईँ भोटेचौरमा हुनुहुन्छ होइन?
मेरो बिना।
तपाईँले त्यो जागिर खान्न भन्ने सुविधा छ छैन?
छैन।
किन छैन? आजै तपाईँ यहाँ तालिममा आउनु भएको छ नि भोटेचौरबाट, साँझ अध्यक्षलाई राजीनामा पठाउन सक्नुहुन्छ हो कि होइन? मन नलाग्नको दिन त्यो तपाईँको चाहनाको कुरा हो कि तपाईँले आजसम्म चाहेका कारणले तपाईँ त्यहाँ जागिरी हुनुहुन्छ। तपाईँ नचाहनाको दिन तपाईँ क्विट हुनुहुन्छ हो कि नै? हो, संस्थाले राख्यो होला 15 दिन टाइम दिनुपर्छ, 1 महिना भनेको, तर छोड्न त पाउनुहुन्छ त बाबा, यो त रोजाइको विषय न हो। तपाईँ यो लाइफ इन्टायर लाइफ नै हाम्रो रोजाइले बनाएको छ कि त किन यस्तो बोल्ने भयो होला भन्नुहुन्छ नि, मेरो यो रोजाइको विषय हो सर। दुनियाँमा असम्भव भन्ने कुरा केही पनि छैन। हालाकि हामीसँग सीमित स्रोत साधन छ, जति स्रोत साधन छ त्यतिलाई अत्यन्तै म्याक्सिमम प्रयोग गरेर दुनियाँमा हामीले जति सक्छौँ त्यति वाववाला ट्रान्सफर्मेसन गर्न म तयार छु भनेर आजदेखि सोच्नुहोस्। नुन तरकारीमा कम पर्यो भने कहिलेकाहीँ झगडा हो। दाल लसुनले झान्नु पर्ने जिराले धान्यो भने झगडा हुन्छ हो। भात सिटी लाउने कुकरमा हो नि त सर म्याडम, कहिले अलि बढी पानी पर्छ, अलि गिलो भयो, के भात पकाए सुरु हुन्छ। हामी यति सानो कुरामा असन्तुष्टि व्यक्त गर्छौँ भने तपाईँभित्र कति असन्तुष्टि होला ख्याल गर्नुहोस् त। तपाईँले गिलो भात खानुपर्ने कहिले हो? बिहानको छाकमा भात गिलो भएर रहेछ भने त्यही दिन एक छाक खानामा तपाईँ असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। तपाईँहरू 15 दिनको लागि, कति दिनको लागि हो? 15 दिनको लागि आउनु भएको छ। जिन्दगी 15औँ वर्षहरू, 15का 4 वर्षहरू, 60 वर्षहरू, 45 वर्षहरू, 20औँ वर्षहरू हामीले पार गरेका छौँ जिन्दगीमा। र 15 दिन यहाँ बस्दा हामीले यहाँको सानो एउटा म्यानेजमेन्टको समस्या केही देख्यौँ भने त्यसैमा हामी कमेन्ट गर्न थाल्छौँ कि यहाँको त्यो म्यानेजमेन्टको समस्यालाई हामी सुझाव दिन थाल्छौँ भन्नेले पनि हामी कुन माइन्डसेटमा छौँ भन्ने कुरा थाहा हुन्छ। आज उपरान्त यो पहिलो दिनै क्लास राख्नुको सायद मलाई लाग्छ महत्त्व पनि यो जस्तो लाग्छ कि केही समस्या छ भने अब कमेन्ट होइन, सुझाव दिने बानीको विकास गर्नुहोस्। सके आफै सहभागी हुनुहोस् त्यो समस्या समाधानका लागि, नसके कमसे कम सुझाव दिनुहोस्। तर कमेन्ट गरेर गुनासो गर्नुभयो भने तपाईँको शरीरमा इन्जाइम पनि के हुन्छ, नेगेटिभ इन्जाइम आइहाल्छ हो। मन पर्यो? मन पर्यो। सामान्यतया मन पर्न के गर्नुपर्छ? सर म्याडमहरू, दुनियाँमा अरूलाई आफूले चाहे जस्तो बनाउन नखोज्नुहोस्। आजै उपरान्त श्रीमानले श्रीमती र श्रीमतीले श्रीमान त सकिन्छ होला भन्ने लाग्छ होला यहाँ कसैलाई। यो सोच्नु भएको छ भने सबैभन्दा अप्ठ्यारो त्यही हो अरे। तपाईँले चाहे जस्तो श्रीमान कोहीले पनि पाउनुहुन्न के तपाईँ श्रीमानले श्रीमती र श्रीमतीले श्रीमान त सकिन्छ होला भन्ने लाग्छ होला यहाँ कसैलाई। यो सोच्नु भएको छ भने सबैभन्दा अप्ठ्यारो त्यही हो अरे। तपाईँले चाहे जस्तो श्रीमान कोहीले पनि पाउनुहुन्न के तपाईँले चाहे जस्तो श्रीमती पनि तपाईँले कहिले पनि पाउनुहुन्न। So why? किन? असन्तुष्ट भएर, असन्तुष्ट भएर। सुन्नुहोस्, वर्षौंसम्म बडो प्रेमपूर्वक सखेवाको जोडी जस्तै प्रेम एउटा उसमा रहेर लाग्थ्यो कुनै समय प्रिय तिमी नहुँदा त यो संसार छैन जस्तो लाग्छ,
अलि भावनामा बग्नु हो कि क्या हो?
हैन? प्रिय, तिमी नहुँदा त मलाई सारा चिज छैन जस्तो लाग्छ, तिमी नै मेरो सर्वे सर्वा हौ प्रिय, तिमीले एकछिन पनि मलाई छोड्न पाउँदैनौ है अथवा पाउँदैनौ है भनेर भन्ने र वर्षौंसम्म एउटा प्रेममा परेर बिहे गरेपछिका केही वर्षपछि तिनै श्रीमान श्रीमती कुनै एउटा कालखण्डमा भाइ कि त छैनस् कि म छैन भनेर अब अरू कुरा छाडिदिनुहोस्।
शून्य शून्य लाग्छ। भन्ने मान्छेको त बुढी जाँदा
किन हुँदैन भने नि 17-18 वर्ष उमेरपछि बल्ल भेट हुन्छ सामान्यतया धेरै मान्छेहरूको हो। 17-18 वर्षको उमेरसम्म अर्कै परिवार, अर्कै परिवेश, अर्कै धारा, अर्कै पानी, अर्कै पढाइ, अर्कै संस्कार, अर्कै उचाइ, अर्कै हुर्काई, अर्कै विकास, अर्कै बाआमा, अर्कै भूगोल, हैन, अर्कै साथी सङ्गीसँग घुलमिल भएको एउटा मान्छे र 17-18 वर्षसम्म अर्कै त्यस्तै परिवेशमा हुर्केको मान्छे र अर्कै उमेर समूह है, फेरि एउटै एकै दिनको त कोही हुँदैन, यहाँ त जुम्ल्याएको त फरक पर्छ भने अब त्यो झन् अझ दुईतिरको।
धेरै धेरै कुरा अर्कै अर्कै हुन्छ।
अनि त्यस्तो मान्छेलाई तिमीले मैले चाहे जस्तो तिमी बनाउन खोजे भने कहीँ सम्भव छ? र जिन्दगीमा जे खोजिन्छ नि त्यो कुरा 100% प्राप्त गरिन्छ, यति चाहिँ म भनिदिन्छु है त।
खोज्नु पर्यो, नभेटिने खोज्नु पर्यो।
खोज्नु चाहिँ पर्यो है। यस, बुझ्नुभयो? तपाईँहरूलाई लाग्ला जिन्दगी यति भएपछि पुग्छ जस्तो लाग्ला, अह त्यति भएपछि नि पुग्दैन, फेरि अर्को चाहना, इच्छा, आकाङ्क्षाहरू थपिन्छन्। जिन्दगीको यात्रामा कतिपय कुराहरू नसोचेका कुराहरू पनि घटना घट्छन्, कतिपय आफूले नचाहेका कुराहरू पनि स्वीकारेर अगाडि बढ्नुपर्ने दिनहरू आउन सक्छन्। नआत्तिनु होला सर म्याडमहरू, जीवनमा जे आउँछ त्यो कुरालाई सहज रूपमा स्वीकारेर आफ्ना जिन्दगीका कति आनन्दका दिनहरू पनि थिए, क्या मजाका दिनहरू पनि थिए, क्या खुसीका क्षणहरू पनि थिए भनेर तपाईँहरूले कल्पना गरेर अगाडि बढ्नुहोला जस्तो मेरो जिन्दगीमा छ। अहिलेलाई मैले योभन्दा केही भन्न सकिनँ, तपाईँले आफैले आफ्नो मूल्याङ्कन गर्नुहोस्, मैले कतिको मेरो रेस्पोन्सिबिलिटी, मेरो जिम्मेवारी मैले कसरी निर्वाह गर्न सकिरहेको छु कि सकिरहेको छैन। अब जबरजस्ती गरेकोमा अहिले एउटा सेसन त छ, तर मैले टाइम भ्याउँछु भ्याउँदिनँ। तपाईँले आफ्नो जे जिम्मेवारी रेस्पोन्सिबिलिटी लिइरहनु भएको छ त्यो तपाईँले मन लाएर लिनुभएको हो कि तपाईँलाई दिएको हो, जबरजस्ती गराइएको हो? यस, त्यो पसल नै तपाईँकै रोजाइको पसल हो नि, पसलमा बस्दा मजा आउँछ होइन?
15-16 वर्षै भइसक्यो।
वाह, ल हेर्नु, 16 वर्षदेखि कन्टिन्युस एउटा पसल गरिरहनु भएको छ सरले, प्यासनसहित गरिरहनु भएको छ। सामान कहाँ पाइन्छ थाहा छ, कहाँबाट सामान त्यहाँ आफ्नो पसलमा चाहिने सामान जोड्नुपर्छ थाहा छ, मेरा ग्राहकले के चाहन्छन् भन्ने पनि थाहा छ, कस्तो चिज बिक्री भइराखेको छ भन्ने पनि थाहा छ, सब कुछ थाहा पाउनु भएको छ नि। त्यो काम गर्दा कतिको मजा लाग्छ?
मजै हुन्छ नि सर, आफूले रोजेको काम होइन,
एकदम मजा। वाह, र बाध्यतामा कतै गर्नु परेको काम गर्दा कतिको उत्साहित हुन्छ?
पीडा हुन्छ, जानेको हुँदैन नि त सबभन्दा ठुलो कुरो।
वाह, देख्नुभयो, आफूले नचाहेको काम गर्दाखेरि त्यो त तपाईँले चाहेर आउनु भएको छ नि त, अध्यक्षमा त उत्साहित भएर आउनु भएको छ नि त, त्यसमा काम गर्दा मजै आउँछ। तर नचाहेर काम गर्दाखेरि पीडा हुन्छ, जानिँदैन, बुझ्न खोजिँदैन, बुझ्दा बुझ्दै पनि बुझ्न सकिँदैन, समस्या हुन्छ नि त। यही हो, यही हो, त्यही हो म हामी आएको। र त्यस्ता प्रब्लम हुने ठाउँमा सकेसम्म लामो समय नबिताउनुहोस्। हामी जिम्मेवारी लिन बढी उत्साहित हुन्छौँ, तर त्यसको पछाडि त्यसलाई साँच्चीकै सही ढङ्गले ड्राइभ गर्न अथवा बोकेर हिँड्न सकिन्छ कि सकिन्न भन्ने कहिले हामी कम ख्याल गर्छौँ, जसका कारणले हामी जिम्मेवारीमा क्लियर भइराखेका हुन्छौँ है। त्यो शब्द खेल्नुभयो नि, कुरो बुझ्नुभयो नि, उहाँको भूमिकामा उहाँको जिम्मेवारी के हो? त्यो जिम्मेवारी भनेको अब त्यो गार्डको जिम्मेवारी अथवा कार्यालय सहयोगीको जिम्मेवारी अध्यक्षले निर्वाह गर्छ? अध्यक्षको जिम्मेवारी कार्यालय सहयोगीले गर्छ? गर्दैन। डेफिनेटली के हुन्छ भने यो व्याख्या गरिएको हुन्छ, स्पष्ट पारिएको हुन्छ कि अध्यक्षको जिम्मेवारी के, उपाध्यक्षको जिम्मेवारी के, सचिवको जिम्मेवारी के, कोषाध्यक्षको जिम्मेवारी के। तपाईहरुले जति सक्नुहुन्छ त्यति जिम्मेवारी वहन गर्नुहोस्। जुन रोलमा तपाईँ फिट हुनुहुन्छ त्यही रोल खोज्नुहोस्, नहुने ठाउँमा कि विकास गरेर लिनुहोस्। तर तत्कालै म यसमा अलि अयोग्य छु जस्तो लाग्यो भने कृपया त्यसका लागि उत्साहित नहुनुहोस्।